हाम्रो यो ऱ्यापिड डायग्नोस्टिक टेस्टको परीक्षणको अवस्था म अपडेट गराउन चाहन्छु। प्रत्येक प्रदेशमा क्वारेन्टाइनमा रहेका व्यक्तिहरूको परीक्षणको लागि हामीले 5000 प्रति प्रदेशको दरले आरटिडी प्रदेशहरूमा उपलब्ध गराइसकेका छौँ। त्यसै गरी कैलाली र कञ्चनपुरमा गरिएका हाम्रा आरडिटीका रिपोर्टहरू यहाँ राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा प्राप्त भएका छन्। तीमध्ये हालसम्म 66वटा भइसकेको छ। सबैको रिपोर्ट चाहिँ हालसम्म नेगेटिभ छ। हामीले केही अब क्रियाकलापहरूमा जुन हिजो अछाम र जुम्लामा गएको हवाई मार्गबाट नमुना सङ्कलन गर्न गएको थियो, त्यसै गरी आज डडेलधुरा र बैतडीमा नमुना सङ्कलनको लागि त्यसतर्फ टोली गइसकेको छ र सङ्कलनको काम भइरहेको छ। हाम्रो जम्मा 400 जनाभन्दा बढीको नमुना सङ्कलन गर्ने लक्ष्य रहेको छ। कोभिड-19 सङ्क्रमण रोकथाम र नियन्त्रणका लागि हाल क्वारेन्टाइनमा राखिएका र भविष्यमा क्वारेन्टाइनमा राखिने व्यक्तिहरूलाई 14 दिनको क्वारेन्टाइनको अवधि भुक्तान गरिसकेपछि उहाँहरूलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले तोके बमोजिमको माध्यमबाट परीक्षण गर्ने र उक्त परीक्षणमा पोजिटिभ देखिएकाहरूलाई सोही अनुसार उपचारको लागि अस्पतालमा भर्ना गर्ने र नेगेटिभ देखिएकाहरूलाई आफ्नो वासस्थानमा थप एक हप्ता अनिवार्य रूपमा क्वारेन्टाइनमा बस्ने गरी पठाउने र उहाँहरूको क्वारेन्टाइनमा बसे नबसेको र उहाँहरूको स्वास्थ्य स्थिति कस्तो छ भनेर त्यो जानकारी लिने र त्यसको बारेमा अनुगमन गर्न स्थानीय महिला स्वास्थ्य स्वयंसेविकाहरू र त्यहाँका अन्य सरोकारहरूले त्यो सहजीकरण गर्ने।